मालदा के छ?
अहै मैला के छ?
जाऊ त बिस्तारो। उल्टिन्छ होला है।
ल बिस्तारो बिस्तारो।
जाऊ जाऊ जाऊ, सिधै छिर।
मेरो एटिएम कार्डले पनि एकदम धोका दिएर गाह्रो पार्यो। Hello everyone, welcome back to my channel. So आज चाहिँ म इलामसम्म जानुपर्ने छ है। त्यहाँ इलाममा यसो मोबाइल रिपेयरिङ गर्नुपर्ने छ। सो ब्याट्रीको प्रब्लम आएर चाहिँ इलाम गएर अब बनाउनु पऱ्यो। सो आज इलामको यात्रा।
बाटो
जङ्गलको बाटो त सकिँदैन नि।
अब चाहिँ हामी बाटो लागिसक्यौँ है।
अहिले त थुप्रो सुकेको रहेछ त नि।
अब सङ्गम भाइ भर्खर आयो।
गाडिँदैन।
त्यो अस्ति नै मैले पर भेटेँ नि, त्योभन्दा त धेरै सुकेको रहेछ हौ।
अब यात्रा अब इलामसम्मको हो।
हिजो अस्ति म गएको थिएँ कि।
धेरै सुकेला र नि
बाटोमा के हुन्छ कसो हुन्छ
अँ अँ
खौला खौला छ नि त ठुल्ठुलो, त्यस्तोमा चाहिँ गाडी।
हेर्दै जाउँ। सो गाइज, हामीहरू चाहिँ अहिले पोखरी आइपुगेछौँ।
अँ बरु मोबाइलमा भुलिन्छ नि, अनि छाडिराखेको हौ।
अब बाटो मेरो यहाँसम्म त ठिकै छ, अब ओह्रालो लागेपछि कस्तो हुन्छ है। आज हाम्रो भाइले पनि लास्टै ढाँट्यो हामीलाई, एकदम खाँदा खाएर हिँड्ने बानी भोकले अब च्याप्न थाल्यो मलाई चाहिँ। सो गाइज, यो चाहिँ हाम्रो पोखरीमा बन्दै गरेको नयाँ आर्टिफिसियल पोखरी हो है। सो यहाँ चाहिँ टिकट लाग्छ, यहाँ बोटिङ पनि हुन्छ। सो राम्रो बन्दैछ। त्यहाँ पर
छोरी कि त तिमी
कफी हाउस के बनाउने भन्ने सुनेको थिएँ है।
छैन नि? ए छोरी हो।
ओए धुर्बे, कहाँ गएर आइस? ह्यान्डसम देखिरहेको त।
ओइ माइला, ओइ ओइ, हाम्रो भाइलाई घरमा।
बाटै सानो यहाँ चाहिँ। मालदा के छ?
अहै माइला के छ?
जाऊ त बिस्तारो। उल्टिन्छ होला है।
ल बिस्तारो बिस्तारो।
जाऊ जाऊ जाऊ, सिधै छिर।
सब्सक्राइब।
बोल्दै नि गर न हौ।
बोजू बोल्नु ल, बोल्नु न। जसबिरे हजुर।
टिकटकको गाडीले अगाडि छोड्यो है हामीलाई। 10 बजे पुग्नु नि आँटेको।
सो गाइज, अब म चाहिँ बिप्लाटे आइपुगेँ होइन। अब यहाँ एकछिन मोबाइल चेक गराउनु पऱ्यो, देखाउनु पऱ्यो। सो मोबाइल के हुन्छ कस्तो के भन्छ तर सो यहाँ कहाँ छ भन्थ्यो, म एकछिन मोबाइल त्यहाँ सपमा देखाउनु पऱ्यो एकछिन, नत्र भएन भने इलाम जानु पऱ्यो। सुन्ने, यहाँ ब्याट्री चेन्ज गर्छ उको रेडमी यसको। सो गाइज, मेरो ब्याट्री चाहिँ फुलेको जस्तो लागिरहेछ है। अनि यहाँ यसो सोधेको छु के छ कसो छ, ब्याट्री छ कि छैन। अब भएन भने इलाममा गएर चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो बिप्लाटे बजार गाइज है। र यहाँ ब्रदरकोमा चाहिँ ब्याट्री पायो हो। सो इलाममा अब यसो खोज्नुपर्ने भएन, अब त्यहाँ चाहिँ अरू काम गर्ने हो है गाइज। अब यहीँ अब काम भएपछि बिप्लाटेमा भएपछि इलाममा गएर चाहिँ अरू अरू आफ्नो फाल्टो कामहरू गर्ने हो, यसो हल्का सपिङ। सो मोबाइल सप पनि यहाँ मजाको रहेछ। यहाँ चाहिँ अरू मोबाइल सप कति छ हौ?
यहाँ दुई तिनवटा छ।
दुई तिनवटा। सायद मेरो अस्ति यो मोबाइलको यो पनि यहीँ चेन्ज गरिदिएको होला।
यसको डिस्प्ले
नेत्रे
सायद होला, यतै पठाउँछ कि यहाँ सरले।
पुरा क्र्याक भएको थियो कि, अनि तपाईँको माथि छोडिदिएको त्यहाँ, मलाई फेरि यता झर्नु साह्रै अल्छी लाग्छ कि। ब्याट्री चाहिँ बनेन है। अब मेबी बिर्तामोडदेखि लिएर अब हेरिदिन्छु भनेको छ। अब इलाम जाने हो, त्यहीँ पर अब अरू अरू के के हुन्छ। अब एकछिन टेम्पोमा पर्खाइ गर्नुपर्छ, अनि टक्कै हल्का मान्छे भरिएपछि लाग्ने हो इलाम। अब इलाम यसो एक्सप्लोर गर्ने हो होइन, के हुन्छ कसो हुन्छ।
त्यहाँ के छ माहौल त्यो गाइज। अब एकछिन अब मान्छे अझै दुई तिनजना चाहिने भयो है। अब मान्छे यसो भरिएपछि मात्रै लान्छ। अब एकछिन वेट गरेर जानु पर्ला। सो गाइज अब म चाहिँ फाइनल्ली यहाँ बजार होइन, चोक बजार आइपुगेको छु। अब एकछिन त्यहाँबाट जाने हो है। सो हाम्रो चोक बजार इलामको यहीँ हो। त्यहाँबाट अब एकछिन कहाँ जाने हो भन्दा एकछिन यहाँ ऊ सोध्नुपर्ने छ है, त्यो कार्पेटहरू। सो अरू के के सपिङहरू गर्नु छ अलिअलि गाइज होइन। त्यही हो चोक बजार। आजभोलि चाहिँ अलिक सुनसानै रहेछ। अब एकछिन यहाँ श्रेष्ठ ट्रेडर्समा छिरेर सामानहरू सोध्नुपर्ने छ है गाइज। अब आज सब ड्युटी हो, आज के के हुन्छ। सो श्रेष्ठ ट्रेडर्स एकछिन यहाँ कार्पेट सोध्नु पर्ने छ। दाइ यो कार्पेट छ त्यो खालको पल्लोपट्टि? सो गाइज यहाँ होइन रहेछ एक्चुली, हामीले लिनुपर्ने यतापट्टि हो। कार्पेट चाहिएको छ है, कुन लानु भनेर है पजल भयो है। मेबी ब्लू लाने कि रेड लाने। सो अब चुज गर्नु गाह्रो हुँदैछ। ग्रिन रहेन रहेछ। सो रेड र ब्लू मात्रै हो। एटिएमको चार्ज काटेको थियो रिन्यूको, तर अहिले आएर प्रब्लम। र आज यो इलाममा यो सिधा ब्याङ्कको मेरो एटिएम कार्डले पनि एकदम धोका दिएर गाह्रो पार्यो। सो अब गाइज अब एकदम भोक लागेको अवस्था, अब गएर चट्ट खानु पर्ला केही। अब यहाँ तल गएर सो ऊ हान्नु पर्ला तपाईँको मोमो सोमो। मलाई चाहिँ यहाँ तल एउटा उमा चाहिँ साह्रै मोमो मिठो लागेको थियो है पहिला आउँदा पनि। अब आज भात खाइएन, बिहान नास्ता सास्ता नगरी आइएको। इलाम पनि के साह्रो गर्मी रहेछ है। Thank you. ओ कोक छ बहिनी, चिसो देऊ न ल। भोक लागेपछि अब यो मोमो अब भोक लागेपछि खानै पर्यो। So let me taste and give you the होइन फिडब्याक। तर ओभर गर्मी चाहिँ यहाँ पनि हाम्रो ठाउँभन्दा ओभर गर्मी रहेछ। So let me take my first bite है।
अन्त त्यो नि अनि
टेस्ट चाहिँ यहाँको मिठै छ, म पहिला पनि खाइसकेको छु है। सो अघि नै आएर ट्राई गरेको, भोक लागेर एकदम यो पुरा सफ्ट अचार मिठो छ यहाँको। यो मोमो र कोकको टेस्ट चाहिँ कम्बिनेसन ओभरै राम्रो हुन्छ गाइज हो। सो म चाहिँ प्रायः जसले मोमो खाँदा चाहिँ विथ कोक हाल।
लु गएमै बस्नु।
युजली कोक चाहिँ गर्मी हुँदा चाहिँ साह्रै मिठो हुन्छ। सो मोमो तातो तातो अनि चिसो कोक कम्बिनेसन। सो गाइज पहिला चाहिँ हाम्रो यहाँ स्कुल थियो है प्रकाश सदन, अहिले चाहिँ फन पार्क रहेछ इलाममा। पहिला म चाहिँ युजली प्रकाश सदन पढ्दा चाहिँ यहीँ थियो हामी पढ्दा। सो म क्लास 8सम्म यहाँ पढेँ। हजुर ब्याट्री थाम्दैन नि त है, 4K Uma त्यो हुन्छ नि, 4K रिजोल्युसन एकदम छिटो जान्छ क्या।
थाम्छ होला नि अब दाम अनुसारले। थाम्दैन? अँ, मेरो त फोकै नै हो त ऊ त्यो।
हेलो गाइज, मैले एउटा ट्राइपड इलाममा खोजेको, सो पाउनु चाहिँ पायो, तर अलिक ठिक्क क्वालिटीको मात्रै रहेछ है।
सस्तो बेचिरहेको
सो म एकदम अलिक राम्रो खालको पाए चाहिँ लिउँ भन्ने उ थियो।
त्यो मलाई एउटा विदेशीले गिफ्ट दिएर गएको छ क्या,
यसको चाहिँ कति हो?
सस्तै हो।
हजुर
मलाई यो एउटाले गिफ्ट दिएर गएको विदेशीले होइन,
हजुर
क्यानाडाको आइरहेको थियो।
हजुर।
क्यानाडाको आए पछाडि चाहिँ त्यसको चाहिँ यो थिएन क्या, यो थिएन। अनि मेरोबाट किन यो चाहिँ तपाईँ नै राख्नु भनेर दिएर गयो। अब उसले यसमै गरिरहेको थियो।
हाम्रो यो दाइकोमा चाहिँ रहन्छ रहेछ, तर अलिक मलाई त्यो दाइ क्या एकदम अलिक त्यो हुन्छ नि, अलिक प्रिमियम टाइपको चाहिएको थियो क्या। त्यो दाइकोमा कति कति हो दाइ यसको?
500को
500। सो अब एउटा लिनै पर्ला, अलिक मिल्छ होला नि त हौ दाइ,
मिलाइवरी हो 500।
एकदम
यो त तपाईँको हो कि ए यहीँको है,
मिलाएर दिनु न हौ। हाम्रो दाइकोमा अलिक सामान इलामभरि खोजेको एउटा ट्राइपड धरी पाइएन हौ, यसको लागि के गर्नु अब है गाइज।
4-50 मिनट।
अब
हिन्दीमा गर्दा चाहिँ धेरै आउने रहेछ है।
हाम्रो दाइको विचार पनि एकदम मलाई चाहिँ ठिक लाग्यो। हिन्दी म पनि आउँछ दाइ बोल्नु चाहिँ कि, तर अलिकति अलिकति हुन्छ नि घरिघरि मिस्टेक हुन्छ र हौ बिचमा।
बोल्दा त
अब दाइकोदेखि यही भए पनि अब यसो ट्राइपड लगिराख्नु पऱ्यो है गाइज। अब काठमाडौँ गएको बेला त लिइहालिन्छ होइन। अब इलामभरि खोजेँ म, यहाँ स्काई मोबाइल सब बैदे, लास्टमा दाइकोमा अब यसो पाइयो। मेबी अब युज गरौँ कस्तो हुन्छ होइन, पछि अलिक राम्रो ल्याउनु पर्ला बिस्तारै। त्यही हो। अब यहाँ अरू ठाउँमा पनि काम छ गाइज है। हाम्रो दाइको नाम चाहिँ के हो?
मेरो बिक्री
बिकी। हाम्रो दाइको दोकान चाहिँ यहाँ हस्पिटल छेउ है दाइ।
छेउमा बाइमी।
पुरा तातो तातो छ है, एकदम तातो छ।
हजुर, त्यस्तो धेरै तातो चाहिँ छैन ल, अलि अगाडि निकालेको।
ओके ल गाइज, अब यो समोसा घरमा लगिदिनु पऱ्यो मम्मीहरूलाई। अब आज गाडी पनि ढिलो जाने भएर एकदम के गर्ने बजारमा, बजारको माहौल चाहिँ यस्तो छ आज। सो म चाहिँ अहिले ताम्राकार स्विट्समा छु। सो गाइज, यो चाहिँ इलामको ट्याक्सी स्ट्यान्ड है, ट्याक्सी मिनी भ्यान, यहाँदेखि ठाउँ ठाउँमा गाडी पाउँछ। सो अब म चाहिँ एकछिन यसो माछा अलिकति किनेर लानु पर्ला भन्ने सोच आयो र म जहिले माछा किन्ने चाहिँ यहाँ हाम्रो दिदीकोमा हो। दिदी माछा छ यो जलकपुर। म चाहिँ यहाँ दिदीकोमा, हाम्रो दिदी यहाँ रेगुलर कस्टमर है फेरि यहाँ चाहिँ म चाहिँ। सो गाइज, हल्का माछा लगेर जानु पऱ्यो। हाम्रो माछा चाहिँ यहाँ दिदीले ठिक पार्नु हुँदैछ। अब यसो इलाम आएको बेला माछा त खानै पऱ्यो लगेर है गाइज। अरू मासुहरू कुखुराहरू खसीहरू त माथि पनि पाउँछ। हाम्रो देउरालीमा चाहिँ माछा चाहिँ नपाउने भएको कारणले इलाम आउँदा चाहिँ